जय मसीह सम्पूर्ण प्रियहरूलाई यो प्रसारणमा तपाईहरूलाई म स्वागत गर्दछु। आज म तपाईहरूलाई प्रार्थनाको सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा बताउन लागेको छु। बाइबलले हामीलाई यो कुरो बताउँदछ कि हामीले जो प्रार्थना गर्दछौँ त्यो प्रार्थना चाहिँ हामीले दुई प्रकारले गरिराखेका हुन्छौँ। यो दुई प्रकारको प्रार्थना के हो त? यदि यो कुरोलाई हामीले बुझ्न सक्यौँ भने म विश्वास गर्छु कि हाम्रो दैनिक जीवनको प्रार्थना चाहिँ अझै शक्तिशाली हुनेछ, अझै अर्थपूर्ण हुनेछ। तर मैले यो कुरोलाई यो एउटै प्रसारणबाट म स्पष्ट पार्न सक्दिनँ, सबै कुरो एउटै भागमा अन्त्याउन सक्दिनँ, किनभने मैले यो प्रसारणलाई छोटो छोटो रूप दिएको छु अनि सानो सानो भाग अन्तर्गत मैले यो शिक्षालाई तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहेको छु। यसकारण तपाईँहरू मसँग निरन्तर जोडिनुहोस्। यसको आगामी भागहरू पनि सायद दुईटा या तीनवटा भाग अन्तर्गत म यो कुरोलाई तपाईँहरूको अगाडि स्पष्ट पार्न चाहन्छु। यसकारण तपाईँहरू मसँग यसरी नै जोडिनुहोस्। जसरी आज यो भागलाई हेर्नुहुँदैछ, यसको रहल भागहरूलाई पनि तपाईँहरूले हेर्नुभयो भने यो विषयमा मैले बताउन चाहेको कुरो तपाईँहरूको अगाडि स्पष्ट हुनेछ। मैले तपाईँहरूलाई सायद प्रार्थनाको परिभाषा दिइरहन पर्दैन, किनभने हामी जसले पनि येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, प्रार्थना हाम्रो दैनिक जीवनको एउटा यस्तो माध्यम हो जसद्वारा हामी हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वरसँग हामी बातचित गर्दछौँ। बाइबलमा हामी सुरुको खण्डदेखिको लिएर अन्तिम भागसम्म हामी प्रार्थनाको विशेष भूमिका देख्छौँ। प्रभु येशू ख्रीष्टले यस संसारमा हुनुहुँदा धेरै प्रार्थना गर्नुभयो। उहाँले यस संसारमा जिउनु हुँदै गर्दाखेरि प्रार्थनाको महत्त्व बुझ्नुभएको थियो अनि त्यही कुरा उहाँले चेलाहरूलाई सिकाउनु भयो। प्रार्थना हाम्रो लागि एउटा शक्तिशाली हतियार हो अनि जब हामी प्रार्थना गर्छौँ हाम्रो लागि स्वर्ग खोलिन्दछ। अनि मैले एउटा खण्ड पढिराखेको थिएँ, पहिलो थेसलोनिकी 5 अध्यायको 17 पद, जहाँनिर प्रेरित पावलले यो कुरो बताउँदछ कि निरन्तर प्रार्थना गरिरह। एउटा विश्वासीको जीवनमा, एउटा व्यक्तिको जीवनमा यो कुरो सम्भव छ त कि हामी निरन्तर प्रार्थना गरिरहन सक्छौँ त? जबकि हामीले हाम्रो जीवनमा प्रार्थनाको विशेष समयहरूलाई छुट्याएका छौँ। बिहानको समय, दिनको समय, साँझको समयमा या कुनै पनि विशेष समय जुन समयमा हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दै गर्दाखेरि हामी त्यो समय एउटा विशेष ठाउँमा हुन्छौँ अनि त्यो ठाउँमा हामी परमेश्वरसँग बातचित गरिराखेका हुन्छौँ, किनभने प्रार्थनाको माध्यमबाट हामी परमेश्वरसँग बोल्दछौँ। तर कसरी चाहिँ हामीले निरन्तर प्रार्थना गर्न सक्छौँ त? के हामी हाट बजारमा हुँदै गर्दा प्रार्थना गर्न सक्छौँ? बाटोमा हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा या अफिसमा या अन्य कुनै पनि ठाउँमा के हामीले निरन्तर प्रार्थना गर्न सक्छौँ त भन्दाखेरि बाइबलमा जहाँ पनि प्रार्थनाको विषयमा जुन वचन दिएको छ, जुन शिक्षा हामीलाई दिएको छ, त्यसलाई हामीले गहिरेर हेऱ्यौँ भनेदेखिलाई हामीले प्रार्थना निरन्तर गर्न सम्भव छ। यो कुरा हामी सक्छौँ भन्ने कुरा यहाँनिर स्पष्ट हुँदछ। र यो दुई प्रकारको प्रार्थना के हो भन्दाखेरि बाइबलले बताउँदछ, एउटा प्रार्थना छ हाम्रो समझले गर्ने प्रार्थना अनि अर्को प्रार्थना छ जो हाम्रो आत्माले गर्दछ। समझले गर्ने प्रार्थना अनि आत्माले गर्ने प्रार्थना। बाइबलले हामीलाई यो कुरो स्पष्ट पार्दछ कि त हामीले समझले प्रार्थना गरिराखेको हुन्छौँ कि त हामीले आत्माले प्रार्थना गरिराखेको हुन्छौँ। र यो समझको प्रार्थना के हो अनि यो आत्माको प्रार्थना के हो, यो कुरोलाई हामीले बुझ्न जरुरी छ। म सुरुमा तीनवटा बाइबलको खण्डहरू सरर तपाईँहरूको अगाडि पढ्दैछु। यो वचनहरूलाई तपाईँहरूले पनि नोट गर्नुहोस्, तपाईँहरूले पछिबाट यो खण्डहरूलाई आफैले पनि पढ्नुहोस्, मेडिटेट गर्नुहोस् अनि यो वचनभित्र जुन कुरा लेखिएको छ त्यो कुराबाट म यो दुई प्रकारको प्रार्थनाहरूलाई तपाईँहरूको अगाडि स्पष्ट पार्न लागेको छु। रोमी 8 अध्यायको 26 अनि 27 पदमा यस्तो लेखेको छ, औ त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी प्रार्थना गर्न जान्दैनौँ।
तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। औ हृदयको कुरा खोजी गर्नेले आत्माको मन के छ भनी जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार उहाँले पवित्र जनहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। त्यसरी नै म अर्को खण्ड पढ्दैछु, पहिलो कोरिन्थी 14 अध्यायको 14 पद यस्तो लेखिएको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गरेँ भने मेरो आत्माले त प्रार्थना गर्नेछ, तर मेरो समझ चाहिँ काम नलाग्ने हुन्छ। अनि त्यसरी नै अर्को खण्ड छ एफिसी 6 अध्यायको 18 पद, तर सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुरन्दार अन्तर्विन्ती गर। र मैले यो तीनवटा खण्डहरू अहिले तपाईँहरूको अगाडि पढेँ, रोमी 8 अध्यायको 26-27, पहिलो कोरिन्थी 14 अध्यायको 14 अनि एफिसी 6 अध्यायको 18 पद। रोमी 8 अध्यायको 26 अनि 27 पदलाई म आगामी प्रसारणमा अझै स्पष्टीकरण दिनेछु। यो भित्र अझै गहिरो कुराहरू छ जो यो वचनसँग सम्बन्धित अरू वचनहरूबाट पनि म यो कुरोलाई स्पष्ट पार्नेछु। तर आत्माले गर्ने प्रार्थना के हो भन्ने कुरोलाई बुझ्नुभन्दा अगाडि, जान्नुभन्दा अगाडि हामीले समझले गर्ने प्रार्थना के हो त्यो कुरा हामीले बुझ्न जरुरी छ। बाइबलले हामीलाई यो कुरो बताउँदछ कि हाम्रो मानव जीवन चाहिँ तीनवटा तत्त्वहरूद्वारा बनिएको छ। तीन प्रकारको व्यक्तित्व हाम्रो जीवनभित्र छ। पहिलो थेसलोनिके 5:23 पदमा यो कुराहरू हामी पाउँछौँ कि हाम्रो मानव जीवन चाहिँ एउटा प्राण, एउटा आत्मा अनि एउटा शरीर। अनि आत्मा चाहिँ हाम्रो केन्द्रीय भाग हो। अनि आज हामी शरीरको आयाममा बाँचिराखेका छौँ। जब मानिसले पाप गर्यो तब मानिसको आत्मामा मान्छे मरे अनि मानिसको निम्ति परमेश्वरको दृष्टि ओझेल भयो। यसै कारण मानिसले परमेश्वरलाई देख्न सक्दैन। तर जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ त्यो दिन हामीले नयाँ जन्म पाउँछौँ अनि त्यो दिनदेखि हाम्रो आत्मामा हामी जागृत हुन्छ, हामी सचेत हुन्छौँ। अनि त्यो दिनदेखि चाहिँ हाम्रो निम्ति आत्माको संसारको ढोका खोलिन्दछ। अनि यो कुरोमा यदि हामी अभ्यासरत भयौँ भने चाहिँ आत्माको संसार हाम्रो लागि दिन प्रतिदिन वास्तविक बन्दै जान्छ। तर आज हामी हाम्रो शरीरको आयाममा शक्तिशाली रूपमा जिउने भएको कारणले गर्दाखेरि हामीले प्रार्थना गर्ने ठाउँमा पनि बढी मात्रामा हामीले हाम्रो समझलाई नै अगाडि राखेका हुन्छौँ। अनि समझको प्रार्थना के हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। समझको प्रार्थना भनेको चाहिँ के हो भनेदेखिलाई हाम्रो शरीरको भागमा हाम्रो विवेकले, हाम्रो समझले जहाँ हाम्रो विचारहरूलाई हामीले स्टोर गरेका छौँ, हामीले देखिने घटनाहरूलाई, परिस्थितिहरूलाई हाम्रो समझले जसरी बुझेका छौँ, हामीले परमेश्वरलाई, उहाँको प्रेमलाई हामीले जसरी बुझेका छौँ त्यही विचारको आधारमा हामीले हाम्रो समझद्वारा प्रार्थना गरेका हुन्छौँ। अनि समझले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो मानव भाषा, यो संसारमा हामीले बोलिने शब्दहरूलाई त्यहाँनिर प्रयोग गरिराखेका हुन्छौँ। किनभने यहाँनिर समझको प्रार्थना र आत्माको प्रार्थना भन्ने बित्तिकै मैले जसरी अहिले पहिलो कोरिन्थी 14 अध्यायको 14 पद पढ्दै थिएँ, यहाँनिर अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ आत्मामा प्रार्थना गर्दछ, त्यो समयमा चाहिँ मेरो समझ काम लाग्दैन भनेको छ। यसकारण आगामी प्रसारणमा आत्माले गर्ने प्रार्थनामा अन्य भाषाको भूमिका के छ भन्ने कुरालाई पनि म स्पष्ट पार्नेछु। अनि त्यसरी नै एफिसी 6:18 पनि खुरन्दर प्रार्थना गर भन्ने शब्द जो चलाएको छ, अनि मैले सुरुमा भन्दै थिएँ प्रेरित पावलले जसरी निरन्तर प्रार्थना गर भनेर भनेको छ भनेदेखिलाई एफिसी 6 अध्यायको यो सन्दर्भलाई हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर एउटा आत्मिक युद्धको कुराहरूलाई देखाएको छ। आत्माको संसारमा हामीले हाम्रो विरुद्धमा उठ्ने शत्रु शैतानका सेनाहरूसँग लड्न पर्ने कुराहरू बताएको छ। अनि त्यसको पनि एउटा सिद्धान्त छ, तरिका छ, जुन कुरोलाई हाम्रो समझले कहिले पनि बुझ्न सक्दैन। यसै कारण त्यो ठाउँमा हामीले प्रार्थना गर्न पर्दाखेरि हाम्रो समझले गर्ने प्रार्थना भन्दा बढी चाहिँ त्यहाँ आत्माले गर्ने प्रार्थनाको कुरोलाई बताएको छ। र समझले गर्ने प्रार्थना चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो विवेकमा, हाम्रो विचारमा हामीले जति कुरोलाई बुझेका छौँ, जुन कुरोहरूलाई हामीले यो हाम्रो विवेकभित्र राखेका छौँ, त्यही कुरो परमेश्वरको अगाडि राख्दा हामीले समझले प्रार्थना गरिराखेको हुन्छौँ। अनि हामीले समझले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले के भन्दैछु भन्ने कुरा म आफैले बुझिराखेका हुन्छौँ। यस्तो प्रार्थना गर्दै गर्दाखेरि हामी 10 मिनट, आधा घन्टा, 1 घन्टा, लामो भनेको 2 या 3 घन्टासम्म हामीले सम्झी सम्झी प्रार्थना गऱ्यौँ भने पनि हाम्रो दिमाग, हाम्रो समझ जब रित्तिन्छ तब हाम्रो प्रार्थना सकिएर जान्छ। तर निरन्तर प्रार्थना गर भन्ने कुरा जो बताएको छ यसको अन्त हुने ठाउँ छैन। समझको प्रार्थनाको एउटा अन्त हुने ठाउँ छ, त्यसको सीमा छ। जबसम्म हाम्रो समझको शब्दहरू रित्तिँदैन तबसम्म हामी प्रार्थना गर्छौँ। तर जब हाम्रो समझको शब्दहरू रित्तिन्छ तब हाम्रो प्रार्थना पनि अन्त हुन्छ। यसै कारण बाइबलले चाहिँ हामीलाई के कुरो बताउँछ भनेदेखिलाई एउटा चाहिँ समझले हामी प्रार्थना गर्छौँ, अर्को चाहिँ हामी आत्माले प्रार्थना गर्छौँ। जब म तपाईँहरूलाई आत्माले गर्ने प्रार्थना के हो भन्ने कुरा स्पष्ट पार्दै जान्छु तब चाहिँ हामी समझले गर्ने प्रार्थनाको कुरालाई पनि बुझ्दै जान्छौँ। अनि हाम्रो जीवनमा हामीले कुन समयमा समझले प्रार्थना गर्दैछौँ अनि कुन समयमा हामीले आत्मामा प्रार्थना गर्दैछौँ भन्ने कुरा हामीले आफै छुट्याउन सक्छौँ। अनि आत्माले गर्ने प्रार्थनाभित्र पनि अरू दुईवटा भागहरू छ जसलाई म आगामी प्रसारणमा स्पष्ट पार्नेछु। र आज चाहिँ मैले यो छोटो भिडियो अन्तर्गत केवल समझको प्रार्थनाको विषयमा मात्रै बताइराखेको छु। सो तपाईँहरूले यो कुरोलाई अहिले बुझ्नुभयो भन्ने कुरा म विश्वास गर्छु कि समझको प्रार्थना भनेको चाहिँ हाम्रो मानव भाषामा हामीले बोल्ने बोलचालको भाषामा हामीले परमेश्वरको अगाडि हाम्रो हृदयको कुराहरू भन्नु हो। अनि त्यसमा हामीले हाम्रो शब्द शैलीहरू मिलाउँछौँ, हाम्रो व्याकरणहरू मिलाउँछौँ, अनि हामीले चटक्क परेको शब्दहरूबाट हामी परमेश्वरलाई सम्बोधन गर्छौँ। हे परमेश्वर पिता, तपाईँ धन्यको हुनुहुन्छ, तपाईँलाई महिमा होस्, तपाईँ असल हुनुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँको क्रुसको बलिदानको लागि धन्यवाद, म तपाईँको नजिक आउँछु। अनि बिस्तारै हाम्रो खाँचोहरूको हामी सूची तयार गर्छौँ अनि हामी त्यो खाँचोहरूको लागि प्रार्थना गर्छौँ, परिवारको लागि इत्यादि कुराहरू। तर त्यो सबै प्रार्थनाभित्र हाम्रो समझको भाषा हामीले प्रयोग गरिराखेको हुन्छौँ। हाम्रो बोलचालको भाषामा हामीले जुन कुरा बोलेर प्रार्थना गर्दै गरेको हुन्छौँ त्यो नै चाहिँ समझको प्रार्थना हो। तर बाइबलले हामीलाई प्रार्थनाको अझ अर्को आयाम दिनुभएको छ, प्रार्थनाको अर्को एउटा लेभल देखाउनु भएको छ। अनि त्यो ठाउँमा जानको लागि चाहिँ हामीले आत्माको कुरालाई बुझ्न जरुरी छ। यसै कारण म तपाईँहरूलाई यो दुईवटा प्रार्थनाको भिन्नता म बताउन लागेको छु, समझको प्रार्थना अनि आत्माको प्रार्थना। अनि आज मैले तपाईँहरूलाई समझको प्रार्थनाको विषयमा बताएँ भने आगामी प्रसारणमा म तपाईँहरूलाई आत्माको प्रार्थनाको विषयमा बताउनेछु। र तपाईँहरूले यो तीनवटा वचनहरूलाई नोट गरिराख्नुहोस्, जो तपाईँहरूले फेरि पनि आफ्नो व्यक्तिगत बाइबल अध्ययनमा यसलाई तपाईँहरूले मनन गर्नुहोस्। रोमी 8:26-27 पद, पहिलो कोरिन्थी 14 अध्यायको 14 पद अनि एफिसी 6 अध्यायको 18 पद। अनि तपाईँहरू जतिजनाले यो प्रसारणलाई हेर्नुहुँदैछ, तपाईँहरूले युट्युब च्यानलबाट हेरिरहनु भएकाहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि यो शिक्षालाई अरू कहाँ पनि सेयर गर्न सक्नुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। आगामी प्रसारणमा भेट्नेछौँ। जय मसीह की।